जय मसीह सबैजनालाई, my YouTube channel Asha Chhetri, सबैजनालाई स्वागत छ मेरो भिडियोमा बन्नुहोस्। गुड मर्निङ हजुरहरूलाई सबैलाई गुड मर्निङ छ। गुड मर्निङ, गुड मर्निङ बच्चों, गुड मर्निङ, नमस्ते करो, जय मसीह बोलो। गुड मर्निङ, जय मसीह। ठीक हो ना? ठीक हो?
हाँ।
अच्छा, और सुबह सुबह के समय है, हम आज बच्चे का छुट्टी है तो बच्चे चाय पिए। और मेरो घरमा धेरै काम छ, अहिले म खाना बनाउनु स्टार्टमा छु। Start start start. आज साग उमालेको, यो सागबाट उमालेर म मिक्सीमा पिसेर यसलाई बनाउने हो। सो बहुत राम्रो लाग्छ, राम्रो लाग्छ नि। सबैजनालाई जय मसीह भन्न चाहन्छु। हजुरहरूलाई welcome, आउनुहोस् मेरो युट्युब च्यानलमा, सबैलाई स्वागत छ, बनिरहनु होला। म आशा छेत्री। Good morning. अहिले सुबहको समय भइरहेको छ। अहिले कामको साथसाथमा फेरि अब सिलाइ गर्नुपर्ने छ। सिलाइको साथसाथमा फेरि नानीहरूलाई पनि सम्हाल्नुपर्छ अनि घरको काम गर्नुपर्छ। त्यस्तै गरेर मसँग समय धेरै थोरै भएको हुन्छ, समय धेरै हुँदैन, त्यस कारणले गर्दाखेरि बन्नुहोस् भन्न चाहन्छु। गर्मी लागेको छ है, कति गर्मी छ। अनि यो मेरो मेसिनहरूमा अनि यो रुममा मेरो धेरै काम हुन्छ। अनि म सिलाउनु पर्ने पनि छ यहाँ बसेर, अनि फेरि प्रार्थना गरेर बिहान उठेर फेरि प्रार्थना गरेर चाहिँ फेरि नानीहरूलाई नास्ताहरू दिएर अनि फेरि म सिल्न बस्नुपर्ने छ। अनि कटिङहरू पनि छ। सो फेरि प्रभुको महिमाको लागि पनि अगाडि बढ्नुपर्ने छ। आज शनिबारको दिन थियो, ताकि आज शनिबारको दिन हो, तर आज हाम्रो चर्चमा महिलाहरूको सभा हुन्छ, तर म जान पाइनँ उहाँ टाइम नभएको कारणले गर्दाखेरि। टाइम थोरै छ, काम धेरै छ, त्यस कारणले गर्दा म जान पाइनँ। सो फेरि पनि जानेछु टाइम मिलाएर भन्न चाहन्छु। परमेश्वरले अवश्य मलाई टाइम दिनुहुनेछ। मेरो लागि सबैजनाले प्रार्थना गरिदिनु होला, दिदीबहिनी दाजुभाइ जहाँबाट पनि हजुरहरूले हेर्नुहुन्छ, धन्यवाद होस्। मेरो युट्युब च्यानलमा सधैँ बनिरहनु होला भन्न चाहन्छु। यदि मेरो भिडियोमा मन परेमा लाइक और सब्सक्राइब गर्नुहोला और धेरै काम गर्नुपर्नेछ, सो बन्नुहोला भन्न चाहन्छु। सो अहिले म यहाँ आइरहेकी छु, हजुरलाई स्वागत छ। हजुरहरू ठिक हुनुहुन्छ होला भन्न चाहन्छु। अहिले मेरो सुबहको समयमा म चायहरू पिउँदैछु। धन्यवाद तपाईँहरूलाई, धन्यवाद होस्। हाम्रो नास्ता नानीहरूसँग बिहान केही पनि मलाई खाने मन लाग्दैन, त्यस्तै गरी म केही चायहरू पानीहरू पिउँछु बिहानमा। म छिटो मलाई खाने आदत छैन। अनि नानीहरूले नास्ता गरिसके। अनि म दिउँसोको लागि म खानाहरू राखेर आइसकेकी छु हजुरको माझमा। र हजुरहरूलाई म केही भन्न चाहन्छु होइन, जति पनि हजुरहरू दिदीबहिनी दाजुबहिनी दाजुभाइहरू आज जति पनि हजुरहरू परमेश्वरलाई विश्वास गर्नुहुन्छ, उहाँ येशू मसीहमा विश्वास गरेर हजुरले उहाँको आज्ञा पालना गर्नुहुन्छ भने झुटो शिक्षामा नजानु। नानी हो कम के को आवाज आइरहेको छ तर? सो नानीहरू धेरै बोलिरहेको छन्, त्यस कारणले परमेश्वरले भन्नुभएको छ कि होइन, लुका 29:8 पहिलो वचनमा म पढ्दछु। उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई नलोभ्याओस्, किनकि धेरैजनाले मेरो नाउँमा म उनी हुँ भनेर आउनेछन्। होइन, धेरैजना मान्छेहरूले के भन्नेछन्, म परमेश्वर भन्नेछन्। अनि धेरैजना मान्छेहरू विश्वासी पनि के हुनेछन् भन्दाखेरि भरमाइनेछ, धोकामा परिनेछ। त्यही भएर मान्छेले भन्छन् हाम्रो चर्चमा आउनुहोस्, उताको चर्चमा आउनुहोस् भनेर धेरै मान्छेले भन्छन् होइन। यदि हजुरहरू पक्का विश्वासी हुनुहुन्छ र हजुरले आज्ञा पालना गर्नुहुन्छ र हजुरले पक्का दासी परमेश्वरको छोरी बन्न चाहनुहुन्छ भने र छोरा बन्न चाहनुहुन्छ भने के गर्नुपर्छ भन्दा हामी गलत शिक्षामा जानु हुँदैन होइन। के भन्दछन् मानिसहरूले भन्दाखेरि होसियार, परमेश्वरले भन्नुभएको छ होसियार रहो, तिमीहरूलाई नलोभ्याइयोस्।
किनकि धेरैजनाले मेरो नाउँमा म उनै हुँ भनेर आउनेछन्। बेला नजिकै आएको हुन्छ, तिमीहरू तिनीहरूका पनि पछि नलाग। परमेश्वरले भन्नुभएको छैन, तिनीहरूका पछाडि नलाग। बेला नजिकै आएकै भएको, बेला नजिकै भएको हुन्छ, तिमीहरू तिनीहरूका पछि नलाग। और जब उडाइ र हलचलको विषयमा तिमीहरू सुन्नेछौ तब नआत्तिँदै, किन भने पहिले यी कुराहरू हुनै पर्छ, तर अन्त चाहिँ तुरुन्त हुँदैन। परमेश्वरले भन्नुभएको छ, लडाइँ र हलचलको विषयमा तिमीहरू सुन्नेछौ तर नआत्तिऊ, हैन, नआत्तिऊ, किनभने पहिले यी कुरा हुनै पर्नेछ, तर अन्त चाहिँ तुरुन्त हुने छैन। परमेश्वरले भन्नुभएको कुराहरू के छ भन्दाखेरि लडाइँहरू हुनेछ, हलचल हुनेछ, ठाउँ ठाउँमा जग्गा जग्गामा लडाइँ हुनेछ, हलचल हुनेछ, तर तिमीहरूले यो कुरा सुन्नेछौ, तिमी नआत्तिऊ, हैन। हामीहरू आत्तिएर के गर्छौँ भन्दाखेरि हामीहरू आत्तियौँ, हो परमेश्वरको निकट आयो नजिक भनेर हामी आत्तियौँ भने यो कुरा सुनेर तिमी है नआत्तिऊ, यो हुनै पर्नेछ। अहिले साँच्चै भन्ने युक्रेन रुसको बारेमा कति लडाइँ भयो, अनि गाजा सहर र फिलिस्तिन र गाजा सहरको बिचमा इजरायलमा कति लडाइँ भयो, अरू युद्ध भयो, होइन, कति मानिसहरू मरे। ती यो हुन थियो परमेश्वरको वचनको द्वारा तिमीहरू यो हलचल र यो लडाइँ सुनेर तिमी अनि नआत्तिऊ भन्नुभएको छ, होइन। त्यसै गरी परमेश्वरले भन्नुभयो तिमी बनिरह, तिमी बनिरह, अनि तिमी अनि म आए पनि तिमी उठेर जाने योग्यको बन भन्नुभएको छ परमेश्वरले। के हामी उठेर जाने, परमेश्वर आए पनि के हामी उठेर जाने योग्यको छौँ र? हामी योग्यको हुनुपर्छ। यदि परमेश्वरले भन्नुभयो तिमी धोका नखाऊ, होइन, परमेश्वर म हुँ भनेर तिमीलाई धोका दिनेछन् र लोभ्याउनेछन्, किनकि मेरो नाउँमा उनीहरूले तिमीलाई धोका दिनेछन्। हो, येशूको नाउँमा भनेर धेरै मान्छेहरूले प्रभु येशूको नाम लिएर अनि तिनीहरूले धेरै के गर्दछन् भन्दाखेरि परमेश्वर येशूको नाममा भन्ने अनि लामो टिकाहरू लगाउने, जे पनि गरे पनि हुन्छ, जे खाए पनि हुन्छ भन्ने, अनि मूर्ति पूजा पनि गर्ने, परमेश्वरलाई मन नपर्ने काम मूर्ति पूजा पनि गर्ने र उनीहरूले येशूको नाममा चङ्गाई गर्ने, येशूको नाम भनेर ल्याउने गर्दछन्। तर त्यस्तो चर्चमा पनि हजुर बिल्कुल नजानु होला, म यही भन्न चाहन्छु। एउटा छ क्याथोलिक चर्च छ, क्याथोलिक चर्चमा उनीहरू रीतिरिवाज मान्दछन्, तर उहाँ माता मेरियमको मूर्तिलाई ढोग्दछन् क्याथोलिक चर्चमा। तर क्याथोलिक चर्चमा हजुरहरू गए पनि तर मूर्तिलाई चाहिँ नढोग्नु होला। तर असली झुटो शिक्षा भनेको एउटा लामो लामो टिका लगाउने जहाँ चर्च देख्नुभएछ त्यो चर्चमा भने बिल्कुल नजानु होला। सही चर्च हो एउटा पेन्टिकलस चर्च और एउटा पेन्टिकलस कलवरी चर्च, यो एकदम सही चर्च हो। यही चर्चमा जाने गर्नुहोला। परमेश्वर येशू मसीहले हामीलाई कुनै पनि मूर्ति पूजा नगर भन्नुहुन्छ, होइन? उहाँ परमेश्वरलाई मूर्ति पूजा गरेको मन पर्दैन। मूर्तिमा परमेश्वर हुनुहुन्न, मूर्तिको पछाडि दुष्ट चिजहरू लुकेको हुन्छ। यति कुरा मान्नुहोला। जसले पनि झल्ल बोलेको मूर्तिलाई पूजा गर्छ, फोटाहरू टाङ्छ, भन्छन् कि मैले परमेश्वरलाई मानेको, मैले भगवान मानेको भन्छन्, तर उसको पछाडि चाहिँ शैतानले अनि काम गरिरहेको हुन्छ। दुष्ट चिज लुकेर अनि मान्छेलाई अगाडि परमेश्वर भनेर भगवान भनेर उनीहरूलाई धोका दिने काम गर्छ। तर यो धोकामा तपाईँहरू नपर्नुहोला। र मान्छेले के भन्दछन्, येशूको नाउँमा धेरै अनि प्रचार गर्ने अनि र लामो टिका लगाउने, जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर येशूको नाउँमा भनेर धेरै भेला हुने गर्दछन्। तपाईँहरू यदि त्यो चर्चमा जानुहुन्छ भने होसियार रहनुहोस्, त्यस्तो चर्चमा नजानुहोला र पेन्टिकलस और कलवरी चर्चमा जाने गर्नुहोला। ऊ चर्च एकदम सही चर्च हो, परमेश्वरले चुनेको चर्च, परमेश्वरको काम यही चर्चमा हुन्छ। किन भन्दाखेरि हामी झुटो शिक्षामा जानु हुँदैन। झुटो शिक्षामा जानुभयो भने तपाईँहरू धोका खानुहुनेछ। परमेश्वरको महिमा भएको होस्। सायद भिडियो लामो भएको हुनसक्छ।
यस्तै कुराहरू म फेरि लिएर तपाईँहरूको माझमा आउनेछु। जहाँ जहाँबाट पनि दिदीबहिनी दाजुभाइ सम्पूर्णले हेर्नुहुन्छ, सबैजनालाई जय मसीह भन्न चाहन्छु। तपाईँहरू आशिषित हुनुहुनेछ। तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। हजुरहरू यदि हजुरहरू गलत शिक्षामा जानुभएको छ र हजुरहरूले धोका खानुभएको छ भने हजुरहरू आउनुहोस् फर्केर, साँचो चर्चमा जाने गर्नुहोस्। हृदयबाट प्रभुलाई मान्नुहोस्। लामो टिका लगाउने चर्चमा नजानुहोस्, तर येशूलाई मान्नुहोस्, तर असली चर्च चुनेर जानुहोस्। हालेलुया। म भन्न चाहन्छु सबैजनालाई, मेरी प्यारे प्यारे दिदीबहिनी दाजुभाइहरू सम्पन्नलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु धन्यवाद गर्दछु। यति बेलाको समयको प्रार्थना हरेक दिदीबहिनी दाजुभाइको साथ साथमा पुगोस्। प्रभु तपाईँले सबैजनालाई अनुग्रह गर्नुहोस्। हरेक दिदीबहिनी दाजुभाइलाई तपाईँले आशिष दिनुहोस् पिता परमेश्वर। जति पनि गलत शिक्षामा जानुभएको छ उहाँहरूलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। सही बाटोमा जानको लागि हजुरले उहाँहरूलाई सहायता गर्नुहोस्। मेरो प्यारे प्रभु येशू राजा, उनी दिदीबहिनीहरू नठगिउन्, नभरमाइउन्। प्रभु धन्यवाद। हामी तपाईँ आउने हामी लडाइँको चर्चा सुनेर हामी डराउने छैनौँ, घबराउने छैनौँ। यो हुन आवश्यक थियो प्रभु। धन्यवाद प्रभु, हामी सदा हजुरमा बनिरहनेछौँ र सबै दिदीबहिनी दाजुभाइलाई प्रभु बनिरहनको लागि सहायता गर्नुहोस्। जहाँ जहाँबाट पनि भिडियोलाई हेर्नुहुन्छ उहाँको सबै समस्याहरू दूर होस् येशूको नाउँ से। तन्त्र मन्त्र दाजु टोना हर परेशानी गर्ने आत्माहरू दूर येशूको नाउँ से। ओ री बा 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 सन्दार बा, शैतानका शक्तिहरू युद्धहरू येशूको नाउँ से दूर हो जा। भरमाने वाली धोका दिने वाली शक्ति दूर हो जा येशूको नाउँ से। येशूको नाउँ से दूर गर्दछु। जति पनि दिदीबहिनी दाजुभाइहरू हस्पिटलमा हुनुहुन्छ उहाँहरूलाई प्रभु अनुगमन गर्नुहोस्, सहायता गर्नुहोस्। प्रभु येशू राजा हस्पिटल चाहिँ छुटकारा दिनुहोस्। यो भिडियो यो प्रार्थना सुन्नेको बाद उहाँहरूले छुटकारा पाउनुभएको होस्। धन्यवाद प्रभु येशू राजा। शैतानी शक्ति दुष्ट शक्ति उहाँको घरबाट सम्पूर्ण विश्वासीको घरबाट निक्लेर जाओस् येशूको नाउँ से। शैतान निक्लिजा, शैतान निक्लिजा, दुष्ट आत्मा निक्लिजा, दुष्टका योजना निक्लेर जा। बन्द परे कामहरू खुल जाओस्, बन्द परेको कामहरू खुल जाओस्। रोकावट गर्ने वाली दुष्ट आत्मा दूर हो। रोकावट गर्ने दुष्ट आत्मालाई म कुचल्छु येशूको नाममा। सबै नष्ट हो येशूको नाममा, सबै नष्ट हो। प्रभु धन्यवाद। सबै सम्पूर्ण दास दासीलाई प्रभु कहीँ पनि गलत शिक्षामा कहीँ पनि धोकामा नखाउनु। प्रभु सबै दास दासीलाई तपाईँले अनुग्रह गर्नुभएको होस्। यतिखेरको प्रार्थना तपाईँको हातमा सुम्पिदिन्छु। रोग बिमार ज्वरो खाँसीहरू जुकामहरू सबै हटोस् येशूको नाममा। नाना प्रकारकी बिमार, नाना प्रकारकी बिमार डाल्ने दुष्ट आत्मा दूर येशूको नाम से। अशान्ति की आत्मा, लड़ाई की आत्मा, झगड़ाओं की आत्मा दूर येशू के नाम से। एक एक शरीर का, एक एक बॉडी का, एक एक नसों का दर्द, पेट का गैस गैस्ट्रिक यीशु के नाम से दूर हो। ओ री बा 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 सन्तारा बा शिखर सिर का टाउको दुख्ने, कम्मर दुख्ने, घुट्नो दुख्ने, खुट्टाहरू दुख्ने, हात खुट्टाहरू झमझमाउने साह्रै बिमार येशू के नाम से दूर हो। रोती टा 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 येशू के नाम से मैं दूर कर देती हूँ। ओ री बाबा बाबा धन्यवाद प्रभु, तपाईँले प्रभु यो प्रार्थना सुनिदिनु भएको छ। जतिजना दिदीबहिनी दाजुभाइले प्रभु यो प्रार्थनालाई रिसिभ गर्नुहुन्छ चङ्गाई मिलेको होस्। धन्यवाद प्रभु, सबैलाई चङ्गाई दिनुहोस्। यस बिन्ती प्रार्थनाको येशू मसीहको नाम से माग्दछु, स्वर्गीय पिता सुनिदिनुहोस्, आमेन। धन्यवाद। हजुरहरूले पक्कै रिसिभ गर्नुहोला यो प्रार्थनाको। धन्यवाद गर्दछु। यस छोटो प्रार्थना तपाईँको साथमा लिएर म आइरहेको छु। म आशा छेत्री र मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। फेरि पनि यसै गरी सबै सबै भिडियोमा हामी मिलिरहनेछौँ भन्न चाहन्छु र तपाईँहरूको निम्ति म प्रार्थना गरिदिनेछु। लाइक और सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट गर्नुहोला। यदि जरुरत भएमा फेरि पनि प्रार्थना गर्नेछु तपाईँको निम्ति। र धन्यवाद होस् तपाईँहरूलाई, धेरै परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँले विश्वास गर्नुहोस्, तपाईँको भित्रको घाउहरू निको भइसकेको छ। तपाईँको भित्रको हरेक पीडा नष्ट भइसकेको छ। टुटे फुटे मनको परिवारको जोड्नु हुने उहाँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ टुटे फुटे हुनुहुन्छ, यदि तपाईँहरू टुट्नु भएको छ, यदि मनबाट टुट्नु भएको छ, आज म लायकको छैन, आज म के गर्ने, म कहाँ जाउँ भनेर तपाईँ आत्महत्या गर्ने सम्म पुग्नु भएको छ, तपाईँले चिन्ता नगर्नुहोस्। उहाँ परमेश्वरले टुटेको फुटेको मनलाई जोड्नुहुने उहाँ हुनुहुन्छ।
म यही भन्न चाहन्छु, प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुको विश्वासदेखि टाढा नहुनुहोस्, नभट्किनुहोस्। उहाँ येशू मसीह तपाईँ अरू मेरो लागि दुनियाँमा आउनुभएको छ। हालेलुया, जय मसीह भन्न चाहन्छु। My back YouTube channel Asha Chhetri सम्पूर्णलाई म जय मसीह भन्न चाहन्छु। फेरि मिल्नेछौँ, धन्यवाद गर्दछु। सो अहिलेको समय धेरै नजिक भइसकेको छ र फेरि पनि मिल्नेछौँ दिदीबहिनी दाजुभाइ सम्पूर्णको लागि। जय मसीह, टाटा टाटा।